मसिनो छैन नि, अनि उनीहरूसँग बिउको लागि पनि गहुँ किन्छौँ, त्यसपछि आँटो
एकैछिन। हस्, हस्, हस्।
एकदम।
भयो, हजुर।
सार्क ट्रेडिङले विगतको वर्षहरूमा चाहिँ यस वर्ष पनि दसैँ, तिहार र छठको अवसरलाई मध्यनजर गरेर केही सहुलियत दिने घोषणा गरेको छ। के कस्तो छ तपाईँहरूको कार्यक्रम काठमाडौँ उपत्यकाभित्र अनि काठमाडौँ बाहिर, यस बारेमा बताइदिनुहोस् न।
हामीले विगत वर्षदेखि नै, विगतका वर्षहरूमै यो चाहिँ दसैँ बजार खोलिरहेको थियौँ र यस अवसरमा, दसैँ, तिहार, छठको अवसरमा केही वस्तुहरूमा हामी कहाँबाट बिक्री हुने नुन, चिनी, मैदा, पिठो, सुजी, चामल, गेडागुडी र हाम्रा काउन्टरबाट अरू जे सामानहरू बिक्री हुन्छ त्यसमा चाहिँ हामी छुट दिइरहेको छौँ। यो चिनी र नुनमा नेपाल सरकारले नै तोकिदिएको हुन्छ, जसमा चिनीमा 5 रुपियाँ प्रति केजी र नुनमा 2 रुपियाँ प्रति केजीको रूपमा छुट चाहिँ दिइरहेको छौँ हामीले। अहिले 18 रुपियाँले चाहिँ नुन किन्न पाइन्छ यहाँ हाम्रो स्टलहरूबाट। र यो स्टल हामीले यो चाहिँ अधिराज्यव्यापी हाम्रा अफिसहरू भएको ठाउँबाट बिक्री गरिरहेछौँ। त्यसमा काठमाडौँमा चाहिँ नौ ठाउँमा छ। काठमाडौँदेखि बनेपासम्म हेर्दाखेरि चाहिँ यो कालीमाटी, सतुङ्गल, कलङ्की, यो रामशाह पथमा भयो, त्यस्तै जडीबुटीमा, भक्तपुरमा, टेकुमा गरेर जम्मा नौ ठाउँमा चाहिँ काठमाडौँ भेरीभित्र छ, बनेपा लगायत। र काठमाडौँ बाहिर चाहिँ जति हाम्रा अञ्चल कार्यालयहरू छन् या डिपो शाखा कार्यालयहरू छन्, सबै ठाउँमा हामीले यस्तै हिसाबले नुन र चिनी दिइरहेछौँ।
विगतको वर्षहरूमा नि हामीले देख्यौँ, यो चाडबाडमा चाहिँ विशेष गरी चिनीमा चाहिँ सर्टेज हुने अनि कालोबजारी चाहिँ मौलाएको पनि हामीले देखिरहेका छौँ, समाचारहरू पनि हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ। यो वर्ष त्यस्तो नहोला भन्ने के छ?
एकदमै हामी त्यसको ग्यारेन्टी गर्छौँ, यस वर्ष चिनीको अथवा नुनको कुनै अभाव हुनेवाला छैन। होइन, हामीले नेपाल सरकारबाट चाहिँ एउटा जुन नीति निर्देशन प्राप्त भयो, त्यस अन्तर्गत 50,000 मेट्रिक टन चिनी हामीले नेपाल भित्राउने क्रममा राखेका छौँ र त्यसमध्ये केही बिक्री भइसकेको छ र अझै हाम्रा गोदामहरूमा प्रशस्त रूपमा चिनीहरू छन्।
भनेपछि उपभोक्ता ढुक्क भए हुन्छ कि चिनीको सर्टेज हुँदैन?
हुँदैन, एकदम ग्यारेन्टी। यहाँले क्वालिटी हेर्न सक्नुहुन्छ। नेपालको बजारमा यो क्वालिटीको चिनीहरू चाहिँ देख्न सक्नुहुन्न हजुरले, जुन गुणस्तरको चिनी हामीले बेचिरहेछौँ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।